ताजा अपडेट र मनोरञ्जनको लागि एसएन फिल्म प्राइभेट लिमिटेडलाई सब्सक्राइब गर्नुहोला।
हेलो गाइस, यो भ्याली नै पुरै टर्की र हाम्रो विभिन्न किसिमका कुखुराहरू फारम रहेको छ। तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ यहाँ।
सम्पर्कको लागि तपाईँले पास्टर हरि तामाङ र उहाँको दिदी हिरामाया तामाङलाई सम्पर्क गर्नुहोला।
ल,
यो चाहिँ खतरा रहेछ
यो कुन चाहिँ कुरा हो?
यो त सिल्की।
सिल्की।
ओइ साथी कम। फेरि यिनीहरू कस्तो कस्तो फ्यामिलियर हुन्छ हेर्नु न, फ्यामिलियरै हो नि त यिनीहरू।
कर्ली होइन सिल्की।
औ भित्र भयो अरू कुखुराहरू भयो।
कस्तो कि होइन, आमामा
लिएर
जुरो हेर्नु जुरो।
अस्ट्रेलियाहरूलाई यसो भिजिट गरेर आएको नि। ओ यो के भएको यो चाहिँ?
के दामी है।
कालो कालो कुरो हो क्या?
खतरा रे
मासु चाहिँ कालो छ।
ल ठुलो ठुलो मान्छे ल सर, ठुलो टर्की लान्छु भनेको यत्रो यत्रो छ है।
यसको मासु कालो। ए है ल, त्यो ठिक्क हुन्छ।
हेर यो कतिवटा छ एउटा ठुलो
त्यहाँ होइन, यता छ, यता।
देख्नु।
एकदम झगडालु।
हिरो नि ऊ, भाले हो त्यही भएर भालेहरू जहिले हिरो हुन्छ क्या।
टर्की।
सानो पनि हो यो, बेच्ने भने होइन नाना यिनीहरू। लु पास्टर हो, पास्टर बाले यत्रो यत्रो लु यत्रो चाहिँ नि पास्टर, यो एक महिना पुग्यो। अब यो
नागालबाट गीत लादी झन् पैसा लु भिडियो लाभै तेलो चुक बज क्रस कि लोकल न चाहिँ।
तपाईँहरूले अहिले यो देखिरहनु भएको छ, यो सेतो बकुला जस्तो हो, तर यो बकुला होइन। यो कुखुराको नाम चाहिँ सिल्की कुखुरा हो। यसको मासु पुरा कालो हुन्छ। यो मासु खाँदाखेरि एकदम औषधि पनि हुन्छ भन्ने हाम्रो हरि दाजुले भन्नुभएको थियो। र यो कुखुराको चाहिँ दाम चाहिँ मूल्य चाहिँ जोडीको 10,000 मात्र हो। यदि तपाईँलाई पनि चाहिएको छ भने तपाईँले यो सिल्की कुखुरालाई किनेर घरमा लैजानु होला। एकदम यो चाहिँ फेरि सफा सुग्घर होइन, एकदम अर्ग्यानिक छ। अब तपाईँले चाहिँ यो एकचोटि खाएपछि जिन्दगीभर तपाईँले बिर्सन सक्नुहुन्न। एकदम तपाईँको मुखमा नै त्यो मासु अड्केर बसिरहेको छ। दर्शक श्रोताबिन, तपाईँलाई पनि विभिन्न प्रजातिका चरा, पशुपन्छी, कुखुराहरू चाहिएको छ भने तपाईँले सम्पर्क गर्नुहोला। त्यसको लागि तपाईँले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। त्यसपछि हामी तपाईँलाई चाहिँ त्यसको रिप्लाई दिनेछौँ। तपाईँले यो फार्मबाट विभिन्न विभिन्न किसिमका विभिन्न प्रजातिका चराहरू जस्तै बट्टाइ, हाँस अनि लोकल कुखुरा लगायत युरोपियन मुलुकमा रहेका चराहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले तपाईँले एकचोटि भिजिट गर्नुहोला यो फार्मलाई। र त्यो फार्मलाई भिजिट गर्नुभन्दा पहिले तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गरेर सबै नेपालीहरूको माझमा पुर्याउनु होला।
भाले।
भरे सबै छ यहाँ, सबै बेच्ने।
ठुलो भइदियो त बटाइ त।
उठ्छ बटाइ चाहिँ दिनलाई उता सार्नु पर्ने छ।
यस्तो छ है।
केन्द्र यो तित्रा पनि हो क्या? यो कि बट्टै?
हजुर हजुर, होइन त्यो कुन चाहिँ
तित्रा होइन यो कि बट्टै?
बटाइ।
बट्टा यिनीहरू बट्टाइ हुन्छ।
बट्टै त ठुलै भइसक्यो त।
उठ्छ नि उठ्छ। कुनै त ठुलो भइसक्यो।
त्यो लगभग एक महिना पुग्नु। अब बट्टाइले त फेरि 42 दिनमा अन्डा पार्छ।
22 दिनमा
42 दिन, 22 दिन 42।
बटाइ पनि पाल्ला।
बट्टै त भनेको हाम्रो त बन्न सक्दैन। हाम्रो दाइहरूले पालेको थियो।
कालो हो नि त यो अचम्म।
कालो कालो मासु चाहिँ खान्छु मैले खानु त, तर यस्तो पनि देखेको थिइनँ।
कालो पनि छ त दिदी यहाँ, कालीवाला कडाकनाथ।
यो सेतो दुईटा 10,000को जोडीको
जोडीको
फाइटर खै छ
10,000
यो
एउटालाई, ठुलोलाई।
यो त 10,000 परिसक्यो नि यो त।
हजुर।
अब
ए
हिरो हिरोइनहरू त यता पो छ त।
आमा,
छोरो दिदी एकछिन ल, यिनीहरू पनि आफ्नो बाहिर बिचरा राम्रै। फेरि टर्कीहरू यस्तो फ्यामिलियर हुन्छ कि आउँछ, हात हातमै आउँछ। देखिहाल्नु भने त्यो त्यत्रोको 1500 पछि त बिचरा अन्डा पार्नु परिहाल्यो। हाम्रो पास्टर बाहरू उहाँ राखिदिनु, डाइरेक्ट कन्ट्याक्ट गर्नु भनेको। सुरुमा दिदी कतिवटा टर्की राखेको दिदी? कतिवटा टर्की राखेको सुरुमा? यहाँ कतिवटा राखेको हामीले? सातवटादेखि सुरु। अब त बच्चै उत्पादन भयो। ए यो चाहिँ अन्डा पार्छिन अब यिनले।
यिनले अन्डा पार्ने पार्ने बेला भएको छ।
अन्डा पार्ने बेला।
यो भाले चाहिँ यस्तो रिसाउँछ यो गोप्ते भाले।
गुप्ते भाले।
हेर्नु न साथीहरू, ल ल एउटा सेतो एउटा कालो।
ल
ल ल दिनु साथी, दिनु दिनु, ल दिनु हो, ल। Looks good. पछाडि दिनु थाल्यो उसले, रिस उठ्छ पो फेरि यिनीहरू त आफू आफू रिसाएर जुत्छ पनि यिनीहरू।
पुरा जङ्गिँदो रहेछ।
मुख काटिदियो।
भनेपछि अभियान जानु जानु यो अभियान
हेलो दर्शकवृन्दहरू, हामी यहाँ आज कुखुरा फारमको चाहिँ अन्डाबाट चाहिँ कसरी चाहिँ उत्पत्ति हुने भन्ने विषयमा चाहिँ आएका छौँ। हामीले
गफ गर्दै गर्नु है तपाईँ।
यहाँ काठबाट यसरी यहीभित्र अन्डाहरू राखेर चाहिँ बनाइरहेका हुन्छौँ। यो चाहिँ बनाइरहेको होइन, मिसिन बनाइरहेको। तपाईँहरूले त प्रत्यक्ष हेर्न सक्नुहुन्छ हुनेछ युट्युबमा।
कस्तो
नमिल्दो रहेछ कि उसँग त।
मिल्दैन यो ठुङ्गा। अनि यसले एकजना मात्र भेट्यो भने यसले लगाउँछ क्या, अनि यसलाई देखि खुवाउँदैन यिनीहरू।
फाइटर त खतरा पो छ त त्यसो भए। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, एउटा फाइटरलाई सबैले ताकिरहेछन्, हेर्नुहोस् यस्तो छ।
सबै टर्कीहरूले चाहिँ यो ताकिरहेको कुखुरा छ। यो एकदम नयाँ, बिल्कुल नयाँ प्रजातिको, जसलाई फाइटर भनिन्छ। यो चाहिँ कुखुरा जुधाउने काममा चाहिँ प्रयोग गरिन्छ र एउटा चाहिँ जोखेर होइन कि प्रति गोटा चाहिँ 15,000 रुपियाँ चाहिँ यसको कुखुराको मूल्य रहेको छ। हेर्नुहोस् दर्शक सबैजनाले, यदि तपाईँलाई पनि चाहिन्छ भने तपाईँले पास्टर हरि तामाङलाई सम्पर्क गरेर यो फाइटर कुखुरा तपाईँले लिन सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले यस ठाउँमा तपाईँ यो फार्मबाट तपाईँले विभिन्न पशुपन्छी होइन, विभिन्न कुखुराहरू, विभिन्न जनावरहरू पनि तपाईँले चाहिँ यो ठाउँबाट तपाईँले बच्चा अथवा अन्डा तपाईँले लान सक्नुहुन्छ। यहाँ चाहिँ ह्याचरी गरेर चाहिँ बिक्री वितरण गरिन्छ।
यसरी खाने दाना प्लस अन्डाहरू यसरी काटेर खुवाइने गरिन्छ।
जस्तै तपाईँलाई बट्टाइ चाहिएको छ भने पनि तपाईँले यस ठाउँमा तपाईँले सम्पर्क गर्नुहोला। त्यति मात्र होइन कि तपाईँले यो गोहीहरू पनि तपाईँले यहाँबाट चाहिँ तपाईँले लान सक्नुहुन्छ।
यो ठाउँमा फाइटर
यो देखिरहनु कुखुरा चाहिँ फाइटर हो। यो एकदम महँगो छ, एकदम राम्रो पनि छ। तपाईँले पनि एकचोटि यस फार्मलाई भिजिट गर्नुहोला। हस् त, नमस्ते।
यो फुल्ने जति सबै भाले हो।
यो चाहिँ अझै पनि सानो
यो त 25 किलोभन्दा बढी होला यो टर्कीको कुखुरा। टर्की कुखुरा होइन त।
पुरा फाइटर।
खाएर
मलाई चाहिँ यो चाहिँ सही लाग्यो। यो कुखुरालाई चाहिँ जोडीको 10,000।